अब की बार, अब की बार, अब की बार, अब की बार, अब की बार बालेन सरकार, बालेन सरकार, बालेन सरकार।
कहाँ बस्ने हो कि होइन?
भ्रष्टाचार मुक्त देश, बालेन दाइको आशा। कार्यक्रममा
खगेन्द्रलाई माने के?
भयो, भ्याइयो यहाँ। यहाँ भ्याइएको?
हामी उता जाने त होइन।
यो मैना पोखरमा थियो है। अब मैना पोखरबाट गुलरिया जाँदै हुनुहुन्छ। हरेक ठाउँ हरेक कुनामा बालेनको क्रेज उस्तै के।
सागर बाबु, घन्टीमा यसपालि है। म त पहिल्यै हालेको हो कि।
एकदम नजिकबाट। नजिकबाट एकदम मजाले भिडियो।
यहीँ हेर्न पाइयो कि नै नजिकबाट थियो। तर मैले नेता भने त मैले बालेन भन्दा पनि खगेन्द्रलाई भने कि माने यसरी फिल्डमा उठेर।
बाँकीबाट उठेको छैन।
हामीले खालि के भन्छ नि, त्यो भागवत गीताको फलो गर्न सक्यो भने खुसी हुन्छ है। सायद म पनि गर्न नसकुला, यो बोलेको मात्र हुन सक्ला होइन, ए ठुलो कुरा गरी भने जस्तो लाग्दो होला, तर मलाई पनि मेरो बच्चासँग आशा लाग्दो होला। तर हामीले चाहिँ उनीहरूलाई पढाइदिने, उनीहरूलाई पुस गरिदिने, ल गर्न सक्छु भनेर मार्गदर्शन दिने, संस्कार दिने, बाँकी उनीहरूले भोलि के गर्छ केही ग्यारेन्टी छैन कि। राम्रो बाबुआमाको बच्चा पनि कस्तो संस्कारहीन भएर बाबुआमालाई वृद्ध आश्रम राखेको केसहरू पनि छ। नराम्रो आमा बाउको बच्चाले होइन मेरो बाबुआमा खराबै रहेछ, मैले त गर्नुपर्छ, मेरो धर्म हो भनेर पनि गरेको केसहरू पनि छ कि। अनि त्यसैले त्यस्तो केही नसोच राखेर जस्ट आफूलाई हेरेर अनि आफू प्लस बच्चाहरूलाई अहिलेलाई सस्टेन गर्ने, अगाडि जाने, उनीहरूलाई पढाइदिने, उनीहरूलाई राम्रो जति सकिन्छ लालन पोषण गर्ने र अनि आफू पनि सेक्योर हुनु पर्यो। किनकि भोलि त त्यो बच्चाहरूले हेर्दैनन् भने त कसरी बाँच्ने त? आजसम्म भोलि आजसम्म बच्चाहरू भनेर मरियो, भोलि बच्चाहरूले लात हान्दैनन् के ग्यारेन्टी? किनकि नेगेटिभ पोजिटिभ दुइटै राखेर हिँड्न सक्नु पर्यो होइन। अनि त्यो अवस्थामा आफ्नो ज्यान हुन्जेल चाहिँ सबै काम गरेर मेहनत गरेर गऱ्यो, भोलि त रोगी हुन्छ नि, 40 वर्ष 45 वर्षपछि त रोगले च्याप्दै जान्छ।
अनि त्यसपछि त अनि बच्चाहरूले नगर्ला, आफ्नो शरीर पनि कमजोर होला।
यो कुरा चाहिँ सही हो तपाईँको।
अनि बरु सानो समयमा चाहिँ अलिकति कमाउन सकिन्छ भने बरु सुरक्षित पारेर त्यसलाई सेभ गरेर त्यसलाई अरू इन्भेस्ट गरेर अझ बढाउन सकिन्छ। भोलि आफ्नो पनि सोच्न पर्यो क्या। म चाहिँ त्यो भन्छु, खालि बच्चालाई त हेर्न परिहाल्यो, हामीले यो संसारमा ल्याएको हो होइन। बाउले केही गर्यो, लात मार्यो, बाउले चाहिँ नेग्लेक्ट गर्यो भनेर आमाले पनि छोडेर हिँड्ने होइन। हामीले त हेर्नै पर्छ, हाम्रो कर्तव्य हो, किनकि हामीले जन्माएको हुँदालाई हामीले नै हुर्काउनु पर्छ, हामीले नै सब चिज गर्नुपर्छ। तर आफ्नो फ्युचर पनि हेर्न पर्छ है। म चाहिँ हरेक वुमेनहरूलाई चाहिँ त्यो कुरा चाहिँ भन्छु, किनकि बच्चाहरूमा चाहिँ डिपेन्डेन्ट हुन्छ। जसरी श्रीमानमा डिपेन्डेन्ट हुनाले गर्दा आज यो स्थिति आयो, भोलि बच्चामा डिपेन्डेन्ट हुँदाखेरि अर्को स्थिति आउन सक्छ। अनि त्यो कारणले गर्दाखेरि यो चिज चाहिँ मैले त्यो भन्न खोजेको हो होइन। अब मेरो मात्रै सोच है, यो मेरो सोच अब सबलाई मनपर्छ राम्रो लाग्छ भन्ने जरुरी छैन होइन।
हजुरको भ्यूबाट त एकदमै ठिक हो।
मैले अरूलाई चाहिँ सरी लागेको
होइन रेसु म्याम, तपाईँ नेपालमा हुनुहुन्छ, हामी बच्चा छोडेर हिँडेको अलमोस्ट यत्रो धेरै वर्ष भयो। तपाईँको ठाउँमा तपाईँको सोच अनुसार तपाईँले नेपालको जुन अहिलेको त्यो वरिपरि हेर्दाखेरि त्यो लाग्छ, त्यो स्वाभाविक कुरा हो। हामी बच्चा छोडेर बाहिर आएको मान्छेलाई फेरि त्यो मेरो सोच हो, त्यो सायद तपाईँहरू सबैजनाले बुझ्नुभयो भने हामी दुईजनाको सोचलाई चाहिँ तपाईँहरूले रेस्पेक्ट गर्नुहुन्छ।
त्यही त।
मेरो विचारमा मलाई त्यस्तो लाग्छ। उहाँले भन्नुभएको पनि एक तरिकाले सही हो भने म चाहिँ के भन्छु भने भोलि छोराछोरीले पैसा नै चाहन्छन् भन्नुभयो होइन, हो, मसँग पैसा पनि छ हुन्छ अहिले, तर मलाई त्यो मेरो बच्चा मैले खेलाउन पाइनँ कि मलाई त्यो यस्तो रिग्रेट छ नि, मलाई त्यो बच्चासँग लुटुपुटु हुने समय सुन्नुहोस् है।
एउटा कुरा के हो त भने एउटा कुरा के हुन्छ, केही पाउनुलाई केही गुमाउनु पर्छ। हाम्रो संसारको नियम हो के यो। हजुरले केही गर्नलाई सबै चिज पाइँदैन के, सबै चिज सबै मान्छेले पाउँदैन। जस्तो हजुरले यहाँ भइसकेको भए हजुर पैसा हुँदैन थियो होला, हजुर अभाव हुन्थ्यो होला, हजुरले बच्चाले चाहेको चिज खुवाउन सक्सिन होला।
हो, त्यति बेला हो तपाईँहरूलाई त्यही भएर नेपालमा हुने मान्छेहरूलाई चाहिँ यसो तपाईँलाई यो लाग्छ कि छोराछोरी छोडेर पैसा कमाउने होइन, पैसा नै सबै थोक तपाईँहरूलाई लाग्छ।
होइन, एउटा एकचोटि
तर हामीसँग पैसा छ नि, सुन्नुहोस् न, हामीसँग पैसा छ नि, तर हामीलाई यो फिल छ कि सोध्नुहोस् त, यहाँ कतिजना आमाहरू बाहिर हुनुहुन्छ, सोध्नुहोस् त, यत्रो बच्चा छोडेर आएको त्यसलाई कस्तो फिल हुन्छ रेसु म्याम, एकचोटि सोध्नुहोस् त, एकचोटि फिल गर्नुहोस् त।
अनि होइन, त्यही त त्यो मैले त्यो हजुरको कुरा पनि फिल गरेको छु, बुझेको छु कि, तर जोसँग फेरि अभाव छ त्यो कुरा पनि उनीहरूले फिल गर्छन् कि मैले चाहिँ खाना दिन सकेँ, मेरो बच्चालाई पढाउन सकेँ, मैले त्यो फ्यासिलिटी दिन सकेँ भने चाहिँ बरु मलाई हुन्छ।
हजुर,
फेरि त्यो लेभलमा पुगेपछि हजुर जस्तै सोच आउला तिनीहरूलाई।
हो, त्यही भनेको मैले।
तर के भने
तपाईँको कुरा पनि एक तरिकाले सही छ।
बच्चा छ पैसा छैन।
मलाई मेरो सोच छ नि, मेरो थट छ नि, यस्तो फिल हुन्छ म्याम, सबैभन्दा रुवाउने कुरा नै भनेको त्यही हो, हामीले त्यो बच्चा खेलाउन पाइएन कि।
होइन, एकजना म्याम होइसिन्थ्यो, हेर्छु के भयो भने म हजुरलाई एउटा सानो, उहाँले मेरो बच्चाहरू लिएर गयो सँगै हामी भेटघाट गर्न जाँदाखेरि चाहिँ उनीहरूलाई मेरो बच्चाहरूलाई चाहिँ के के किनेर खाना दिस्यो के, अनि उहाँ रोइस्यो के, के भन्छ भने हिजोको दिनमा मसँग मेरो छोराले फ्रुटी किन्दैन मलाई भन्दाखेरि मसँग पैसा थिएन होइन, आज मसँग पैसा छ तर मसँग बच्चा छैन भन्छ कि।
हजुर
तर उहाँ विदेश गइसकेको थिएन कि, नेपालमै होइसिन्थ्यो। अब केही कारणवश उहाँको बच्चा चाहिँ उहाँले सायद आफ्नो फादरलाई दिनु पर्यो भयो होइन।
रेसु सुन्नु न, मैले लग्जरियस लाइफ मेरो बच्चालाई दिएको छु, तर मेरो बच्चालाई नि त्यो काहीँ न काहीँ कि काहीँ न काहीँ मेरो बच्चालाई हेपाइ खान्छ नि, मेरो बच्चाले यसको आमा छैन, यसको बाउ छैन भन्ने त्यो खालको हेपाइ नि, त्यति बेला नि पैसा केही पनि होइन रहेछ।
हो, हजुरको माया हजुरसँग
त्यो समयमा म हुनपर्छ, मेरो बच्चालाई मेरो जरुरत छ त्यति बेला कि।
पैसा एउटा कुरा एउटा भनाइ म्याम, पैसा हो होइन भन्नलाई सुन्छ न, पैसा केही हुन होइन भन्नलाई पनि पैसा हुनुपर्छ अरे के।
म आमा हो नि, म 5000को जागिर खाएर पनि म मेरो बच्चालाई भोको राख्दिनँ। सुन्नुहोस् है, म नेपालमा हुँदा के गर्ने, त्यही भएर इन्डिपेन्डेन्ट हुने हो नि त नेपालमा। यहाँनिर 50,000 कमायो भने कमाएको छ र नेपालमा नि 25,000 मात्रै कमायो भने बच्चासँग बसेर 25,000 कमाएको फाइदा हो कि।
हो, मैले त्यही त मैले उहाँलाई त्यही त भनेको नि, हजुरले त्यहाँ बाहिर गएर चाहिँ हजुरले त्यसको तेबर दोबर भन्दा ज्यादा ज्यादा कमाउन सकिन्छ भने गइस्यो होइन, नभए चाहिँ अब मात्र अलिकति मात्र पैसा छ, धेरै छैन, डिफ्रेन्स छैन भने चाहिँ किन जाने, यहीँ ठिक छ भनेर म त्यो कुरा भनिरहेको छु त।
हजुर एकदम हजुर हजुर
त्यो कुरामा पनि त मैले एग्री गरेँ, तर मलाई लागेका कुराहरू मैले समग्र स्टडी गरेँ, अब्जर्भ गरेँ, साथीभाइमा हेरेँ होइन, आफ्नै पनि कति कुरा उ गरेँ, त्यो हेर्दाखेरि चाहिँ पैसा नहुनेलाई चाहिँ के लाग्छ भने कि मेरो बच्चालाई मैले खुवाउन र पढाउन र यस्तो गरिदिन सके मात्र पुग्थ्यो, मलाई केही चाहिन्थेन भन्ने लाग्छ।
एकदम हजुर।
तर पैसा दिइसकेपछि चाहिँ
हामीलाई के लाग्छ भने दसैँ तिहारमा आफ्नो बालबच्चालाई लिएर होइन, मैले बरु मेरो साथमा पैसा कम।
गुमाएँ भन्ने लाग्छ।